एकदम बवाल छ हैन, एक्सन त बाह्र गाउँ भन्दा पनि खतरा छ। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के छ यसमा भने तराई पहाड सबैलाई समेटेछ क्या, त्यो चाहिँ मलाई बवाल लाग्यो है। नेपाली मुभीमा यतिको एक्सन भनेको डेन्जर हो।
नेपालको इतिहासमा सबैभन्दा खतरा एक्सन र अनि यहाँ चाहिँ भेदभाव हुन्छ नि, मधेस तराई पहाडहरू, ए काठमाडौँको लोकल त्यो होइन। यो फिल्ममा चाहिँ सबै बराबर हो, मधेस पहाड तराई है। यस्तो दामी लाग्यो एक्सन त अहिलेसम्मको कुनै पनि मुभीमा त्यस्तो खतरा एक्सन छैन है।
नेपाली चलचित्रको बारेमा अनावश्यक टीका टिप्पणी नगरौँ, सबैजना हलमा आएर हेरौँ। चलचित्र एकदम सुपरहिट छ। जुन हामीले बाह्र गाउँ हेऱ्यौँ नि, र बाह्र गाउँलाई कता कता है त्यो झल्को मेटाउने गरी एक्सन
राम्रो लाग्यो। नेपालको एक्सन मुभी यतिको मुभी होइन हामीले हेर्न पाउनु नेपालको इन्डस्ट्रीमा धेरै खुसी लाग्यो, एकदम राम्रो लाग्यो मुभी। इन्डियन कलाकारहरूले नेपालमा एउटा आएर यतिको मुभी खेलिदिनु भएर नेपालले जुन एउटा एक्सन मुभी हेर्नु पाएको छ, एउटा मानौँ कि हामीले पनि हिन्दी फिल्मभन्दा कमको चाहिँ जस्तो लाग्दैन होइन। राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो र टाइम सुरुदेखि अन्तिमसम्म चाहिँ नि मुभीको कुनै पनि पार्ट छुटो जस्तो मुभी छैन, रमाइलो छ, रमाइलोसँग सकिन्छ मुभी। धन्यवाद।
एकदम रमाइलो, चित्त बुझ्दो छ।
एकदम
हिरोहरू कतिको मन पर्यो त? एक्सन
एकदम मन पर्यो,
एकदम राम्रो छ, एकदम राम्रो। साउथको मुभी हेरेर निस्किया जस्तो लाग्यो।
साउथ मुभी हेरेर निस्किया जस्तो लाग्छ। Thank you sir. कस्तो लाग्यो? के हो तपाईँ इमोसनल हुनुभयो कि पसिना पसिना छ?
एकदम राम्रो लाग्यो फिल्म है।
हजुर।
रोमान्टिक होइन, एक्सन फुल एक्सन प्याक है। तपाईँले साउथ फिल्म हेरेकै लेभलको छ है। मैले योभन्दा अगाडि एक्सन फिल्म नेपाली यो बाह्र गाउँ हेरेको थिएँ, त्योभन्दा कुनै पनि एङ्गलमा रियलिस्टिक पनि त्योभन्दा धेरै राम्रो छ। एक्सनमा नयाँ हिरो यति राम्रो छ होइन, र हरेक पात्रहरू एकदमै पर्फेक्ट होइन।
भनेपछि तपाईँले भन्नुहुन्छ बाह्र गाउँलाई टक्कर दिने,
टक्कर दिने खालको छ, त्योभन्दा राम्रो छ विषयवस्तु, कथावस्तु। यसले के दिन्छ भन्दाखेरि एक किसिमको रोमान्टिक पनि छ होइन, अनि तपाईँको फाइटहरू त्यत्तिकै राम्रो छ। त्यो बाहेक यसले एउटा सामाजिक सन्देश पनि राम्रो दिएको छ।
एक्सनमूलक छ होइन, एकदम रमाइलो छ, राम्रो छ।
गीत सङ्गीतदेखि र नामदेखि लिएर हरेक कुरामा फिल्म पर्फेक्ट बनाएको छ। यतिको मुभी हेर्नुपर्छ सबैले।
एक्सन मुभी एकदम दामी छ, एक मिनट पनि बोरिङ फिल कहीँ हुँदैन क्या।
कस्तो लाग्यो म्याम? सर कस्तो लाग्यो? सर कस्तो लाग्यो मुभी?
एकदम बबाल।
कस्तो लाग्यो म्याम? कस्तो लाग्यो? एक्सन कस्तो लाग्यो? लभ स्टोरी कस्तो लाग्यो हजुरलाई?
मुभी रमाइलो लाग्यो।
रमाइलो लाग्यो। Action, love story, overall movie, acting कस्तो लाग्यो?
एक्टिङ र एक्सन चाहिँ राम्रो लाग्यो।
एक्टिङ राम्रो लाग्यो।
एक्टिङ पनि राम्रो छ अनि एक्सन पनि राम्रो छ।
हजुर।
मुभी ओभरअलमा रमाइलो छ हेर्दा।
नेपाली फिल्म यति हुनु भनेको धेरै राम्रो हो अहिलेको। तपाईँको एक्सन पनि त्यस्तै राम्रो छ होइन। फिल्मको मिक्सिङ हेर्दा अहिले तपाईँले हलिउड बलिउडमा पनि बलिउडको जस्तै हो कि तपाईँले मिक्सिङ हेर्नु कस्तो भिडियो क्वालिटी हेर्नु तपाईँको, अनि एक्सन नर्मल प्लेसमा भए पनि त्यो राम्रो एक्टिङ चाहिँ राम्रो लाग्यो मलाई होइन।
हजुर।
कलाकारहरूको त्यो बोल्ने तरिका अनि ल्याङ्ग्वेज पनि राम्रो लाग्यो मलाई, जस ओभरअलमा धेरै राम्रो लाग्यो मलाई।
यो देव वाणी अहिलेको चलिरहेको एक्सन फिल्म मुभी एकदम राम्रो छ, मलाई एकदम मन पर्यो।